बमजमको आश्रमबाट आनी बेपत्ता। केही समय अघि एक आनीले लिटल बुद्ध नामले प्रचलित रामबहादुर बमजममाथि बलात्कारको आरोप लगाएकी थिइन्। अहिले उनीमाथि अरू 3 जना आनीलाई बेपत्ता पारेको आरोप लागेको छ।
अनि उसको बुढी चाहिँ ओम हस्पिटलमा जचाउनलाई आउनुहुँदाखेरि अनि गुरुले चाहिँ मलाई के गर्नुभयो भने त्यस्तै खाले यौन दुर्व्यवहार जस्तो व्यवहारहरू गर्नुभयो कि मलाई झ्याप्पै समातेर ओछ्यानमा यसरी पल्टाउनु भयो कि। अनि मैले के सोचेँ भने त्यतिखेर नेगेटिभ सोचेन, मेरो दिमागले पनि नेगेटिभ सोच्ने भाव पनि आएन र सोचेन पनि। मैले के सोचेँ भने अब भगवान्हरूको लीलाहरू धेरै हुन्छ, सायद परीक्षा लिएको होला भन्ने त्यस्तो सोचाइ आयो। तर पछि पछि
आजको कान्तिपुरको अनलाइनमा प्रकाशित समाचार अनुसार बमजमको आश्रमबाट 3 जना आनीहरू बेपत्ता भएको हुनाले उनको खोजी गर्न परिवारजनले प्रहरीमा उजुरी दिएका छन्। विजय रुम्बाले प्रहरीमा दिएको उजुरी अनुसार उनकी दिदी फुलमाया रुम्बा 5 वर्षदेखि हराइरहेको र खोजी गर्दा पनि भेटिएकी छैनन्। बाराको रतनपुरी जंगलमा तपस्या गरेको भनेर चर्चामा आएका बमजमको बाराको हलखोरिया स्थित आश्रममा फुलमाया रुम्बा 2068 सालमा आनी बन्न भनेर गएकी थिइन्। बमजमको आश्रममा नै बसिरहेकी फुलमाया 2071 सालको अन्त्यपछि सम्पर्क हुन नसकेको उनका भाइ विजयको भनाइ छ। विजयका अनुसार उनकी दिदीसँगै अरू 2 जना आनीहरू पनि बेपत्ता भएका छन्। कान्तिपुरमा प्रकाशित समाचार अनुसार 2072 सालको भूकम्पपछि उनकी दिदीको अवस्था बुझ्न बुबा आमा बमजमको सिन्धुपाल्चोक स्थित आश्रममा गएका थिए। त्यसबेला आश्रमका मानिसले 2071 सालको फागुनदेखि नै फुलमाया यहाँ छैन भनेर फर्काइदिएका थिए। त्यस्तै फुलमायासँगै आश्रममा गएकी नुवाकोटकी कर्मा वाइबा पनि करिब 5 वर्षदेखि बेपत्ता भएको भनेर अर्को उजुरी पनि प्रहरीमा परेको समाचार छ। जिल्ला प्रहरीका डीएसपी यज्ञप्रसाद भट्टराईका अनुसार हराइएका आनीहरूको बमजमको तपस्या स्थलमा खोजी गर्नुका साथै उनीहरूको बारेमा जानकारी लिने प्रयास भइरहेको छ। आशा गरौं यी हराएका व्यक्तिहरू चाँडै फेला पर्लान्।
सत्यतामा रही धर्म पुण्य कर्म गरी धर्मका यिनै विशिष्ट तत्त्वहरू प्राप्त गर्न सकिन्छ। जो कोही पापले भरिएको संसारमा फसिन्छ त्यसको विनाश सुनिश्चित छ, जहाँबाट कहिले उद्धार हुने छैन। स्वयं गुरु र धर्मले पनि उद्धार गर्नमा असमर्थ रहन्छ, जहाँ पुण्यको अस्तित्व अन्त्य भइसकेको हुन्छ। जसरी यथार्थमा अमूल्य तत्त्वको महत्त्वपूर्ण हुन्छ, त्यसरी नै धर्म सत्य तत्त्वबोध गर्नु भई मनुष्यहरू स्वयं आफै कर्तव्य पूरा गर्नुपर्छ। गुरुले मार्ग निर्देशित गर्नु भएर मात्र होइन, तर मार्गमा यात्रा आफ्नो हो।